प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने भएका छन्। प्रधानमन्त्री ओली सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन भदौ 14 गते चीन जान लागेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्मेलन भदौ 15 र 16 गते बेजिङमा आयोजना हुँदैछ। सम्मेलनको उद्घाटन चिनिया राष्ट्रपति सी जिनपिङले गर्नेछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित विश्वका अन्य देशका सरकार तथा राष्ट्र प्रमुख पनि सो सम्मेलनमा सहभागी हुँदैछन्। सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति र भारतीय समकक्षीसँग भेटवार्ता गर्ने परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। सांघाई सहयोग संगठन एससीओ क्षेत्रीय स्थिरतालाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2001मा यसको स्थापना भएको थियो। यस संगठनमा 10 देशहरू सदस्य रहेका छन्। यस संगठनमा चीनसहित काजाखस्तान, किर्गिस्तान, ताजिकिस्तान, रुस, भारत, पाकिस्तान, इरान र बेलारुस सदस्य रहेका छन्। नेपाल सन् 2016 देखि यो संगठनको संवाद साझेदार बनेको थियो। यस सम्मेलनमा नेपालबाट उच्चस्तरीय सहभागिता हुन लागेको यो पहिलो पटक हो। यस सम्मेलनमा राजनीति, अर्थतन्त्र र सुरक्षाका विषयमा छलफल हुनेछ।